जय श्री राधे कृष्ण मित्रहरू, यस दिव्य यात्रामा तपाईहरूलाई स्वागत छ। हे कृष्ण, जो कोही भक्तले आज यो वाणी सुन्दै हुनुहुन्छ, तपाईको कृपा सधैँ उनमा रहिरहोस्, मनको कुरा पुरा होस्। साथीहरू, अब ढिलो नगरी श्रीकृष्णका अमृत उपदेशहरूको यो अद्भुत यात्रा सुरु गरौँ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यदि तपाईलाई जीवनमा खुसी चाहिएको हो भने आफ्नो परिस्थिति हेरेर निर्णयहरू लिने गर्नुहोस्। जसले संसारलाई हेरेर देखासिकीमा निर्णय लिन्छ ऊ सधैँ दुखी हुन्छ। जसले जे भने पनि तपाईले आफ्नो मनलाई शान्त राख्नुपर्छ। सूर्यको किरण जतिसुकै तेज किन नहोस्, त्यसले समुद्रलाई कहिल्यै पनि सुकाउन सक्दैन। एउटा चरोले भगवानलाई गुनासो गरेछ, हे भगवान, मैले यति मेहनत गरेर गुँड तयार गरेको थिएँ, तपाईले आँधी हुरी पठाएर मेरो घरै उडाइदिनु भयो। माथिबाट आवाज आयो, प्यारो चरा, तिमी नभएको समयमा तिम्रो गुँडमा सर्प पसेको थियो, तिमीलाई कुनै पनि समय त्यसले खान सक्थ्यो, त्यसैले मैले आँधी हुरी पठाइदिएँ, तिमी उडेर भाग्न सक र तिम्रो ज्यान जोगियोस् भनेर। हाम्रो जीवनमा पनि यस्तै अनेकन समस्याहरू आउँछन्, तर परमात्माले ती समस्याहरू कुन कारणले सिर्जना गरिदिनु भएको हो भनेर हामीलाई थाहा पनि हुँदैन। परमात्माले तपाईलाई दुःखको सामना गराइरहनु भएको छ भने भरोसा राख्नुहोस्, उहाँले तपाईलाई त्यस दुःखबाट पार पनि लगाउनु हुनेछ। हाम्रो मनको पीडाको कहिल्यै अन्त्य हुँदैन। अरूलाई दोष दिएर केही हासिल हुँदैन। सबैभन्दा सरल उपाय भनेको आफ्नो मन भगवानलाई समर्पण गर्नुहोस्। फुल चढाउनु पर्दैन, फुल जस्तो कोमल मन तपाईँको चढाउनुहोस्। परमात्मासँग जोडिएसँगै जीवनमा सधैँ खुसी, शान्ति, संयम, सहनशीलता, प्रेम, नयाँ ऊर्जा, जीवनको सही दिशा आदि सबै कुराको प्राप्ति हुन्छ। अनि तपाईँको मन कसरी कति बेला दुःखबाट मुक्त भयो तपाईँलाई थाहा पनि हुँदैन। यदि प्रभुले तपाईँलाई धेरै कुरामा पर्खाइरहनु भएको छ भने तयार रहनुहोस्, उहाँले तपाईँलाई त्योभन्दा धेरै दिन लाग्नु भएको छ जुन तपाईँले माग्नु भएको थियो। जसरी मरेका व्यक्तिलाई काँध दिनु पुण्य मानिन्छ, त्यसरी नै मानिसले बुझ्थ्यो भने बाँच्दा पनि सहारा दिनु पुण्य ठान्थ्यो भने जीवन धेरै सजिलो हुन्थ्यो। जीवनबारे धेरै नसोच्नुहोस्। जसले तपाईँलाई जीवन दिनुभयो उहाँले पनि त तपाईँका लागि केही सोच्नु भएको छ नि। बितेका दिनहरू दुःखद भए पनि भविष्य तपाईँको हातमा छ। मन अन्धो हुन्छ, योसँग आफ्नै ज्ञान हुँदैन र यसले तपाईँलाई सही मार्ग पनि देखाउन सक्दैन। त्यसैले यो अन्धो मनको पछि लागेर गर्नुपर्ने कामहरू टार्न छोड्नुहोस्। सधैँ बुद्धिको प्रयोग गर्नुहोस्, मनको होइन। किनभने अन्धो मनले तपाईँलाई सधैँ गर्नुपर्ने काम नगर्नलाई बाध्य बनाउँछ। जब तपाईँले बुद्धिले प्रयोग गरेर जरुरी कामहरू गर्न थाल्नुहुन्छ, त्यो बेलादेखि तपाईँको मन तपाईँको मित्र बन्दै जान्छ। तर अहिलेसम्म तपाईँको मन तपाईँको शत्रु बनेर तपाईँलाई बर्बाद गरिरहेको छ। अगाडि हुँदा ठिक पार्ने र पछाडि कुरा काट्नेहरू ती नाटक गर्ने मान्छे भन्दा मुखैमा साँचो बोल्ने र एकछिनको लागि रिस उठाउने मान्छे करोडौँ गुणा राम्रो हुन्छन्। कसैको पीडा बुझ्न मानिसभित्रको मानवता जाग्न आवश्यक हुन्छ। कागले कोयलको दबाउन सक्छ, ढाक्न सक्छ, तर आफ्नो आवाज मिठो बनाउन सक्दैन। त्यसै गरी अरूको निन्दा गर्नेले सज्जनलाई बदनाम गर्न सक्छ, तर आफू सज्जन बन्न सक्दैन। यदि तपाईँ एक्लो हुनुहुन्छ भने त्यसलाई एउटा आशीर्वाद ठान्नुहोस्, किनभने परमात्माले तपाईँलाई आफूमा सुधार ल्याउनको लागि बढी समय दिनुभएको छ। एक्लोपनको आनन्द लिन सिक्नुहोस्, किनभने कोही पनि सधैँ तपाईँको साथमा रहने छैनन्। समयको एउटा राम्रो विशेषता के हो भने जस्तो सुकै किन नहोस् त्यो बितेर जान्छ। सफल व्यक्ति सधैँ खुसी नहुन सक्छ, तर खुसी रहने व्यक्ति अन्ततः सफल हुन्छ। सुखमा भगवानलाई नबिर्सनुहोस्, दुःखमा भगवानमा विश्वास राख्नुहोस्। मानिसहरूले रङ फेर्छन्, तर बाँसुरीवाला कृष्णले समय परिवर्तन गरिदिन बेर लाग्दैन। सधैँ समय एकनास हुँदैन। मानवको जीवन उसकै कर्ममा निर्भर हुन्छ। जस्तो कर्म त्यस्तै जीवन। जसले जे गर्छ त्यसको फल अवश्य भोग्नुपर्छ। कर्म कहिल्यै कसैको आफ्नो हुँदैन। जीवन अत्यन्तै रमाइलो छ, कहिले हँसाउँछ कहिले रुवाउँछ। तर जो मानिस जीवनको भिडमा पनि हाँसिरहन्छ जीवन स्वयं उसको अगाडि नतमस्तक हुन्छ। गुमाएर पाउनुको मजा नै छुट्टै हुन्छ। रुँदै हाँस्नुको अनुभूति नै बेग्लै हुन्छ। हार्नु पनि जीवनको भाग नै हो, तर हारेर जित्नुको आनन्द नै अनुपम हुन्छ। राम्रो बन्नलाई अरूको नक्कल गर्न आवश्यक छैन। आफै यति राम्रो बनौँ कि अरूले तपाईँको नक्कल गर्न चाहुन्। जीवन एकपल्ट मात्र पाइन्छ भन्ने भनाइ गलत हो। मृत्यु एकपटक आउँछ, तर हरेक दिन आउँछ।
जीवन
जुन दिन तपाईँ आफ्नै हाँसोको मालिक बन्नुहुन्छ, तपाईँलाई कसैले पनि रुवाउन सक्दैन। यदि कसैले केही माग्छ भने दिन सिक्नुहोस्, किनभने भगवानले तपाईँलाई दिनेवालाहरूमा राख्नु भएको छ, माग्नेवालाहरूमा होइन। स्मरण राख्नुहोस्, राम्रो समयका लागि नराम्रो समय सहनु पर्छ। सबैको सेवा गर्नुहोस्, तर आशा कसैबाट नगर्नुहोस्, किनभने सेवा गर्नुभएको मूल्य भगवानले मात्र दिन सक्नुहुन्छ। सधैँ आफ्नो दृष्टि त्यो कुरामा राख्नुहोस् जुन कुरा तपाईँ प्राप्त गर्न चाहनुहुन्छ, त्यसमा होइन जुन तपाईँ गुमाइसक्नु भएको छ। अन्न र जलभन्दा ठुलो दान अरू केही छैन र आमा बुवाभन्दा ठुला अरू कुनै देवता पनि छैनन्। जीवनको सबैभन्दा ठुलो गुरु मन्त्र, आफ्ना गोप्य कुरा अरूलाई कहिल्यै कसैलाई नबताउनुहोस्। आवश्यक भन्दा बढी सम्मान र समय दिन थाल्दा मानिसहरूले तपाईँलाई कमजोर ठान्न थाल्छन्। कहिलेकाहीँ तपाईँको पछाडि काट्ने काम भइरहेको छ भने डराउनु पर्दैन, किनभने कुरा त तिनको काटिन्छ जसमा केही विशेषता हुन्छ। तपाईँको आलोचना हुँदैछ भने बुझ्नु तपाईँको प्रगति हुँदैछ। स्मरण रहोस्, सफलता मागेर कहिल्यै प्राप्त हुँदैन। माग्दा त केवल भिख मात्र पाइन्छ। सफलता चाहिन्छ भने आफै मेहनत गर्नुपर्छ। सानातिना गल्तीहरूबाट जोगिनुहोस्, किनभने मानिस पहाडबाट होइन सानातिना ढुङ्गाबाट ठोक्किएर लड्छ। आफ्नो गल्ती स्वीकार नगरी तपाईँ कहिले राम्रो मानिस बन्न सक्नुहुन्न। गल्ती स्वीकार गर्न सिक्नुहोस्। दिन सुरु गर्नुहोस्, दिँदा स्वत पाउन सुरु हुनेछ। सम्मान हो नि, सम्पत्ति पनि। स्मरण रहोस्, अपमानको बदला झगडा गरेर होइन, अझ बढी सफल भएर लिइन्छ। खराब काम होस् को सोच आएमा भोलिसम्म टारिदिनुहोस् र राम्रो कामको सोच आएमा आजै गरिदिनुहोस्। सँगै बसेर धोका दिने व्यक्तिभन्दा ठुलो शत्रु कोही हुँदैन र तपाईँलाई मनै नपरेको कुरा पनि आफ्नो अगाडि नै गरेर तपाईँको कमजोरी बताइदिने व्यक्तिभन्दा ठुलो मित्र अरू कोही हुँदैन। याद राख्नुहोस्, खुल्ला रूपमा बोल्ने मान्छे एकछिनलाई तितो हुन सक्छ, तर विश्वासघाती कहिल्यै हुँदैन। आफ्नो खराब विगतलाई त्यागिदिनुहोस्, किनभने त्यसको असरले तपाईँको भविष्यलाई बिगार्न सक्छ। जिन्दगी जिउने दुई तरिका छन्, या त आफूले मन पराएको कुरा हासिल गर्न सिक्नुहोस् वा जुन कुरा पाउनु भएको छ त्यसलाई मन पराउन सिक्नुहोस्। वस्तुको मूल्य पाउनु अघि र मानिसको मूल्य गुमाएपछि मात्र बुझिन्छ। निशुल्क त केवल आमा बुवाको माया मात्र हुन्छ, बाँकी हरेक सम्बन्धका लागि केही न केही तिर्नै पर्छ। अपमानको जवाफ त्यस्तो सम्मानका साथ दिनुहोस् जसले गर्दा अपमान गर्ने व्यक्ति नै लज्जित होस्। जबसम्म तपाईँ आफ्ना समस्याको दोष अरूलाई दिइरहनुहुन्छ तबसम्म तपाईँ ती समस्याहरू कहिल्यै समाधान गर्न सक्नुहुन्न। जति सकिन्छ त्यति धेरै सुन्नुहोस् र जति सकिन्छ त्यति नै कम बोल्नुहोस्। सायद त्यसैले भगवानले हामीलाई दुईवटा कान र एउटा मुख दिनुभएको हो, कम बोल्न र धेरै सुन्न। माफ बारम्बार गर्नुहोस् तर विश्वास एकपटक मात्र गर्नुहोस्। जिन्दगीमा कहिले कसैलाई यति धेरै महत्त्व नदिनुहोस् कि उसले तपाईँको अनुहारबाट मुस्कान नै खोसिदियोस्। सफलता उसैले नै प्राप्त गर्छ जसले समय र परिस्थितिमा रोइकराई गर्दैन। केही पनि स्थायी हुँदैन। आफूलाई अनावश्यक तनाव नदिनुहोस्, किनभने परिस्थिति जस्तो सुकै किन नहोस् यो पनि परिवर्तन हुनेछ। समयसँग धेरै परिवर्तन हुन्छन्, मानिसहरू पनि, बाटाहरू पनि, अनुभवहरू पनि, र कहिलेकाहीँ हामी आफै पनि। आज तपाईँले जे गर्नुभयो त्यही भविष्यमा तपाईँको साथ पनि हुनेछ। यही त नियतिको नियम हो। यदि भन्ने छ भने कसैको आवश्यकता होइन, अभाव बन्नुहोस्, किनभने आवश्यकता त कोही पनि पुरा गर्न सक्छ, तर कसैको अभाव कसैले पुरा गर्न सक्दैन। यदि तपाईँ कसैलाई केही दिन सक्नुहुन्न भने कम्तीमा उसका लागि प्रार्थना गर्नुहोस्, किनभने प्रार्थना त्यो उपहार हो जसका लागि धनीले पनि हात फैलाउनु पर्छ। जहाँ तपाईँको कारणले अरूलाई पीडा पुगिरहेको छ भन्ने लाग्छ, त्यो ठाउँ छोडिदिनु नै राम्रो हुन्छ। छल, कपट र पाप त्यत्तिकै मात्र गर्नुहोस् जति तपाईँले सहन सक्नुहुन्छ, किनभने प्रकृतिले कसैलाई छाड्दैन। सबैको हिसाब यही पृथ्वीमै हुन्छ। स्वर्ग नर्क त पछिका कुरा हुन्। यदि तपाईँको शत्रु छैन भने यसको मतलब हो तपाईँ त्यस्तो ठाउँमा पनि चुप लागिरहनुभयो जहाँ सत्य बोल्न आवश्यक थियो। प्रेम निशुल्क भए पनि यो संसारको सबैभन्दा महँगो सुख हो। जिन्दगीमा अहिलेसम्म यति बुझिसकिएको छ कि केही गहिरा सम्बन्धहरू कमजोर मानिसहरूसँग हुन्छन् जसले विश्वासलाई खेलौना जस्तै भाँचिदिन्छन्। झरी र घाम दुवै मिलेपछि मात्र इन्द्रेणी बनिन्छ। त्यसैले सुन्दर जीवनको लागि सुख र दुःख दुवै आवश्यक हुन्छन्। चिन्ता र तनाव त्यति बेला मात्र हुन्छ जब मानिस आफैका लागि कम र अरूका लागि बढी बाँच्दछ। त्यो पललाई खराब नमान्नुहोस् जसले तपाईँलाई ठोक्कर दिएको छ, बरु त्यस पलको कदर गर्नुहोस्, किनभने यसले तपाईँलाई बाँच्न सिकाउनेछ। तपाईँको सफलतामा उनीहरू सामेल हुन्छन् जसलाई तपाईँ चाहनुहुन्छ र तपाईँको सङ्घर्षमा उनीहरू हुन्छन् जसले तपाईँलाई चाहन्छन्। त्यही निखारिन्छ जसले पहिले आफैलाई ताप र रापमा जलाएको हुन्छ। यही त जीवनको सत्य हो। केही गलत निर्णयहरूले जीवनको सही अर्थ सिकाइदिन्छन्। सम्बन्ध टिकाउने एउटै शब्द छ, कसैको कमजोर होइन, उसको राम्रो पक्ष हेर्नुहोस्। आवश्यकता नपरिकन पनि अरूको ख्याल गर्नु एउटा असल व्यक्तित्वको चिनारी हो। सधैँ आशा ईश्वरमा राख्नुहोस्, किनभने संसारमा ईश्वर जति चाँडै कोही पनि प्रसन्न हुँदैन। जसको मन शान्त हुन्छ, जो बोल्दा र काम गर्दा पनि शान्त रहन्छ, त्यो व्यक्ति नै हो जसले सत्य पाएको हुन्छ र पीडाबाट मुक्त भइसकेको हुन्छ। माचिसको सलाई अरूलाई जलाउनु भन्दा अगाडि आफै जल्छ। यसै गरी हाम्रो रिस पनि माचिसको सलाई जस्तै हो, अरूलाई नष्ट गर्नु अगावै आफैलाई खरानी बनाउँछ। दुई किसिमबाट बुद्धि आउँछ, एक जसको उमेर धेरै भइसकेको छ, अर्का जसले कम उमेरमै जीवनका दुःख र कठिनाइका सामना गरिसकेका छन्। यो संसारमा तीन खालका नरक छन्। रिस जस्तो आगो छैन, मूर्खता जस्तो चाल छैन, घृणा जस्तो नरपिशाच छैन र लोभ जस्तो धारिलो हतियार पनि छैन। हामीलाई 36 गुण होइन, केवल 4 गुण मात्र चाहिन्छन्: राम्रो व्यवहार, सफा नियत, उदार मन र इमान्दारिता। जुन दिन तिमी बुझ्छौ कि तिमी बाहेक यहाँ अरू कोही छैन, त्यस दिनबाट तिमीले साँच्चैको जीवन बाँच्नको सुरु गर्छौ। अत्याधिक अपेक्षाहरू त्याग गर, मनको शान्ति फेरि फर्किन्छ। कोही कोही सधैँ हाँसिरहन्छन् किनभने उनीहरूलाई थाहा हुन्छ आफ्नो पीडा बुझ्ने कोही छैन र यदि भन्यौ भने पनि अरूले त्यसलाई मजाक बनाउँछन्। अरूको अधिकार र खुसी लुट्नेको सुख सधैँ टिक्दैन। सम्बन्धहरू निभाउन धेरै नम्रता चाहिन्छ। छलकपटबाट त केवल महाभारत जस्तो युद्ध नै जन्मिन्छ। सधैँ त्यही काम गर जुन ठिक हो, त्यो होइन जुन सजिलो लाग्छ। गरिबी र जीवनका सङ्घर्षहरूले मानिसलाई भित्रभित्रै परिवर्तन गरिदिन्छ। जसरी बोल्छौ त्यसरी सुन्न पनि सिक। भगवानलाई आफ्नो सबैभन्दा नजिकको साथी बनाऊ। उहाँ मात्र हुन् जसले संसारले छोडेपछि पनि साथ दिनुहुन्छ। त्यस्ता मानिससँग मित्रता राख जसले तिमीलाई अझ राम्रो बनाउन प्रेरित गर्छ।
जो तिमीलाई आफ्नो जस्तो मानेर ख्याल गर्छ, तिमीलाई बुझ्छन् र साथ दिन्छन्। मृत्युको बेला कसैले तिमीलाई सुन्दैन, तिम्रा कर्महरूले नै तोक्छन् तिमी कता जाने भनेर। स्वास्थ्य सबैभन्दा ठुलो सम्पत्ति हो, सन्तोष सबैभन्दा ठुलो धन हो र वफादारी सबैभन्दा गहिरो सम्बन्ध हो। छल गर्यौ भने छल पक्कै भेटिन्छ, आज नभए पनि भोलि। सत्यमा बाँचेमा प्रत्येक पलमा शान्ति प्राप्त हुन्छ। उपवास र व्रत केवल खाना नखाएर होइन, लोभ, घृणा, अहंकार, क्रोध र गलत विचारहरूबाट पनि हुनुपर्छ। मनको सङ्कल्प र शरीरको पराक्रम। यदि कुनै काममा पूर्ण रूपमा मन लगाइयो भने त्यसको सफल परिणाम अवश्य प्राप्त हुन्छ। भाग्यको ढोका पिटिरहनु भन्दा उत्तम हो कर्मको आदि उत्पन्न गर, ढोका आफै खुल्नेछ।